अब त काम सकिहाल्यो, अब मङ्सिरमा आउँदा हुन्छ भन्नुहुन्छ। मङ्सिरमा म चाहिँ फेरि पहिलोचोटि आइरहेको छु यहाँ। यातायात कहाँनिर भन्ने त्यो पनि थाहा छैन। अब पार्किङ गर्ने ठाउँ यता छ होइन, यताभित्र पार्किङ गर्ने ठाउँ पनि एकदम सुविधै सुविधा है। यहाँभित्र त पुरा ठुलो यो स्पेस ठुलो भएको हुनाले गर्दाखेरि एकदम चाहिँ हामी लाग्यो। सबै काम आजको भइसक्यो अब होइन। यातायातको जे जे गर्नुपर्ने थियो बिमा पनि गरियो, पास पनि गरियो, नामसारी पनि गरियो होइन, सबै गरिसक्यो। अब चाहिँ हाम्रो आजको यात्रा कति महिना भएर यहाँ यो यातायात सरेको?
माघदेखि सरेको भनेपछि 5-6।
ए मार्च 5 महिना है। जस राम्रो रहेछ यहाँ चाहिँ खराब पनि क्या, भिडभाड पनि नहुने त्यति है, व्यवस्थित।
यहाँ राम्रो छ, अलिक व्यवस्थित छ। एकदम।
थोरै जानकारीको लागि चाहिँ आजको भिडियो बनाएको खासमा चाहिँ होइन, यातायात कहाँ छ होइन, कहाँनिर अहिले सरेको भन्ने कतिलाई थाहै छैन, मलाई नै थाहा थिएन। मै कति ठाउँ सोध्दै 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 आएको क्या बाटो। गजबको रहेछ यो ठाउँ चाहिँ, एकदम राम्रो लाग्यो। र यातायात व्यावसायिक कार्यालय होइन, यसको पनि 200 लिइहाल्नुभयो। अनि यसको अनि टिकटको गरेर 200 रुपियाँ। अनि कान्छा भाइ हुनुहुन्छ, तर नि गजबको बनेछ क्या। पहिलोचोटि आउँदा चाहिँ हराइँदै रहेछ है। यो ठाउँलाई के भन्छ कान्छा?
खना भन्छ अचेल।
ए खनारै भन्छ है।
संविधान चोक।
ओहो ए ल, अब हामी भित्र है।
संविधान चोक भन्छ।
दर्शकवृन्द, अहिले चाहिँ म तिनकुनेमा छु। तिनकुनेमा चाहिँ यो तिनकुनेको सडक यो बाटोमा, र अहिले चाहिँ म यहाँबाट चाहिँ टक्क इटेरी जाँदैछु। र यो पोहोर रोपेको यो बोट बिरुवाहरू एकदमै गजबको, यो फुलहरू फुल्न थालेको रहेछ, यो गजबको लाग्यो। अब चाहिँ हामी यसरी जाँदैछौँ हाम्रो आजको यात्रा हाम्रो इटेरीसम्मको। अहिले त फुल्दो रहेनछ, सबै घाँस पो पलाएछ। यता चाहिँ काट्दैछ, घाँसहरू काट्दो रहेछ। यहाँ तिनकुनेको बाटो तपाईँहरूलाई होइन देखाउँदै आएँ। अब कहाँसम्म चाहिँ देखियो भन्ने विषयमा चाहिँ अब भरै थाहा हुन्छ। अहिले चाहिँ अब क्यामेरा घरि बन्द घरि खुल्ला भइरहेछ। यता पिच हुनु यता चाहिँ बाँकी छ, अब यता त भइसकेको छ के अरे, ठिक छ। यहाँसम्म चाहिँ होइन पिच बाटो एकदमै भइसकेको छ, कालो पत्रे बाटो होइन यहाँसम्म चाहिँ। अब यहाँदेखिको चाहिँ बाँकी छ फेरि। जे होस् धेरै राम्रो भएको छ। अब पहिला भने चाहिँ यसरी हिँड्नु पर्थ्यो होइन, यस्तो थियो गन्द्रङ गन्द्रङ पानी पर्दा त झुलेर है यहाँ कस्तो हुन्थ्यो। अनि फेरि घाम लागेपछि धुलो बङ बङ उडेर आँखै नदेखिने क्या। ओहो ओ my God, यस्तो हुन्थ्यो। तर नि अहिले त अब यहाँसम्म पिच भइसकेको छ नि त, त्यही भएर एकदम सजिलो एकदम छिटो भएको छ। अब यति बाँकी छ, यो पनि अब पिच छिटै हुन्छ भन्ने ओहो हामीलाई लागेको छ। ओहो तर आइपुग्यौँ। यस्तो बाटो छ फेरि भुल्डुक्कै, ओ my God, यस्तो भइहाल्छ। यति हो।
यहाँ पछि त यति गजबको बाटो छ। हामी तरहरामा आइपुगेका छौँ। तरहरा यहाँ चाहिँ पहिला मेरो बाजेको घर पनि थियो स्कुल छेउमा, अहिले त अब छैन। बस्छौँ भने पनि के गर्ने, पहिला त अब यो साइडमा थियो नि त यतातिर, अनि सजिलो थियो। अहिले त अब तल पुग्नुपर्छ, त्यही भएर चाहिँ अब तल जाँदैछ। अहिले चाहिँ इटरी कट्नुपर्छ क्या, लाइसेन्स रिन्यू गर्नुको लागि, अनि लाइसेन्स निकाल्नुको लागि, त्यसै गरी अब होइन गाडीहरू पास गर्नको लागि इटरी कटेर जानुपर्छ। अब चाहिँ म इटरी आइसकेको छु। अब चाहिँ म इटरी आइपुगेँ बजारमा, गोर्खा डिपार्टमेन्ट आइपुग्न लाग्यो। एकदम यहाँ चाहिँ धेरै भिडभाड हुन्छ गोर्खा डिपार्टमेन्ट। अब यहाँ चाहिँ लाइनमा बस्नुपर्ने हुन्छ। अब यहाँबाट उँधो जाने उता जाने यहीँबाट छुट्टिन्छ। ल यहाँ चाहिँ बत्ती बलेपछि मात्रै हामीले बाटो पार गर्नुपर्ने हुन्छ। ल अब चाहिँ हामी इटहरी पार गऱ्यौँ र म चाहिँ अब विराटनगर लागेँ। यता चाहिँ विराटनगर हो यहाँ। अब म चाहिँ फेरि पहिलोचोटि आइरहेको छु यहाँ। यातायात कहाँनिर भने त्यो पनि थाहा छैन, अब सोध्दै जानुपर्छ। बाटैमा छ त भन्दैछु। कता पनि यहाँ सोध्नु पर्ला। सर यातायात कहाँनिर पो अहिलेको नयाँ यातायात निकै अगाडि हो? ए अलिक अगाडि अरे, किनभने पहिला माथि थियो नि त, माथिबाट सरेको छ अहिले त। त्यो भएको हुनाले गर्दाखेरि अब फेरि पहिलोचोटि हो अनि थाहै छैन, अनि त्यहाँ ट्राफिक सरलाई सोधेको, अलिक अगाडि भन्नुभयो। अब अलिक अगाडि जाने हो, सायद देखिन्छ होला, बाटैमा छ होला जस्तो लागिरहेछ। हेरौँ, बाटैमा छ भन्नु त्यो भाइले चाहिँ अघि माथि होइन। कता हो कता, ए हेर्दै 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 जानु निकै अगाडि हो क्या, यता त म त देख्दिनँ त। दर्शक अहिले चाहिँ हामी यिनीहरू के अरे यातायातमा छौँ। झन्डै झन्डै झुकिएको अघि त कता हो कता भन्दै, ओ my God गजबको रहेछ। यहाँ हाम्रो कान्छा भाइ हुनुहुन्छ, होन्डाको है भाइ, होन्डाको पनि सजिलो रहेछ, होन्डामा गर्दै हाल्दो रहेछ, सजिलो आनन्द आयो। तर नि गजबको बनेछ क्या, पहिलोचोटि आउँदा चाहिँ हराइँदै रहेछ है। कताको कता यो ठाउँलाई के भन्छ कान्छा?
खना भन्दा अलिकति संविधान चोक।
ए खनारै भन्छ है। ओहो ए ल, अब हामी भित्र है, भित्र त अब फोटो खिच्नु मिल्दैन होला होइन, कि मिल्छ?
संविधान चोक भन्छ।
ओहो ल, यहाँ पैसा बुझाउनु पर्छ, पैसा बुझाएपछि मात्रै र यो भौचर तिरिसकेपछि मात्रै फेरि उता अर्कोतिर जानुपर्ने हुन्छ। हामी लाइनमा छौँ। गजबको लाग्यो ठाउँ। यहाँ चाहिँ सही गर्ने, सही छाप गर्ने अनि पास हुने। दर्शकबिन अब चाहिँ मैले होइन कर पनि तिरिसकेँ, नामसारी पनि गरिसकेँ, पास पनि गरिसक्यो, सबै सक्यो र गजबको रहेछ यो ठाउँ चाहिँ, एकदम राम्रो लाग्यो। र यातायात व्यावसायिक कार्यालय। र अब यो फेरि होइन, यसको पनि 200 लिइहाल्नु भयो, अनि यसको अनि टिकटको गरेर 200 रुपियाँ, अनि करको जम्मा 4000 3000 रहेछ। मेरो चाहिँ अब त्यो खोइ के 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 गरेर 4000, अनि बिमाको सिमाको यताउति गर्दा त दररोज जाँदो रहेछ। जे होस् ठाउँ चाहिँ गजब लाग्यो, पहिलोचोटि आउँदा त हराइँदो रहेछ, अनि यस्तो गजबको छ, जस दामी लाग्यो ठाउँ। र म चाहिँ अब फर्किनेछु धरानतिर होइन, अब त काम सकिहाल्यो। अब मङ्सिरमा आउँदा हुन्छ भने चाहिँ मङ्सिरमा फेरि कर तिर्न आउनुपर्ने हुन्छ। अनि स्कुटी यहाँ बसिरहेको छ, अनि त्यही हो। अब फेरि पर जाने होन्डामा, एकछिन होन्डामा गएर चाहिँ होन्डा भइसक्यो। यहीँबाट? ए यहीँ छ। ए बिमाको के? ए ल बिमा पनि लिइसक्यो। अब हामी फेरि अब सकिसक्यो। यता चाहिँ हाम्रो सिस हुनुहुन्छ। के भयो त तपाईँको नाम त के हो सिस भन्नुहोस् त?
मेरो माया राई।
माया राई है।
माया बान्ता राई।
तपाईँ माथिबाट यता आउनुभयो नि है?
हजुर, माथिबाटै।
कति महिना भएर यहाँ यो यातायात सरेको?
यहाँ माघदेखि सरेको भनेपछि 5-6 महिना।
ए मार्च 5-6 महिना है। जस राम्रो रहेछ यहाँ चाहिँ फराक पनि क्या, भिडभाड पनि नहुने त्यति है, व्यवस्थित पर अब होइन सबै क्या खुसी लाग्यो अन्त है।
यहाँ राम्रो छ, अलिक व्यवस्थित छ एकदम। एकै ठाउँ भयो नि त। हस्, धन्यवाद।
एकदम धन्यवाद। हजुरको चाहिँ यहाँ, हजुरको चाहिँ सेवा के के पाइन्छ यहाँ?
सम्झिन सक्नुहुन्छ, मेरो सबै पाइन्छ, यातायातमा हुने जति सेवा सबै पाइन्छ
ए ओहो भने सेवै सेवा है यहाँ। हाम्रो सिसलाई सम्झे हुन्छ है।
एकदम।
हस्, thank you. अब यता हाम्रो सरहरूसँग थोरै कुराकानी गरिहालौँ। होन्डा के अरे अब मेरो के गर्नु पर्दैन होइन? थोरै कुरा गर्नु सर। अब मेरो भएन सबै भयो है, अब जाँदा हुन्छ होन्डा उसबाट। अब चाहिँ सबै भइसक्यो अरे, अब केही गर्नु पर्दैन होइन? ल कान्छालाई धन्यवाद। ल अब चाहिँ हामी फर्क्यौँ।
र यहाँ यो चाहिँ कान्टोर बिमाको रहेछ। जस खुसी लाग्यो। अब गइयो मान्छे, अब फर्किने हो। अब चाहिँ हामी लाग्यो, सबै काम आजको भइसक्यो। अब होइन यातायातको जे जे गर्नुपर्ने थियो बिमा पनि गरियो, पास पनि गरियो, नामसारी पनि गरियो होइन, सबै गरिसक्यो। अब चाहिँ हाम्रो आजको यात्रा सक्यो। अब फेरि मङ्सिरमा फेरि आउनुपर्ने हुन्छ। मङ्सिरमा फेरि अब कर तिर्नको लागि आएर जस तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ होइन? मलाई चाहिँ गजब लाग्यो। पार्किङ गर्ने ठाउँ यता छ होइन, यताभित्र पार्किङ गर्ने ठाउँ पनि एकदम सुविधै सुविधा है। यहाँभित्र त पुरा ठुलो यो स्पेस ठुलो भएको हुनाले गर्दाखेरि एकदम सुविधै सुविधा रहेछ, गजब लाग्यो। जस टाढो भए तापनि गजबको ठाउँ, एकदमै छिट्टो काम पनि हुने होइन, पर्खिराख्नु नपर्ने, जस परैसम्म छ। ओहो ल अब चाहिँ हामी फर्क्यौँ। अब यातायात चाहिँ यहाँबाट चाहिँ चट्ट जानुपर्छ। यो पुललाई पार गरेर जानुपर्छ परसम्म। र म चाहिँ अहिले गएर पनि कामसाम सबै सकेर फर्किसकेका छु। र इटहरीदेखिको निकै अलिकति तल आउनुपर्छ भनेको छु। सो यहाँ बोर्ड पनि राखिएको छ, यातायात व्यवसायिक कार्यालय कोशी प्रदेश इटहरी, जस इटहरी नै पर्छ यो। जाने बाटोको यो लोकेसन देखाइदिनु भएको छ होइन, र गजब लाग्यो। अनि यही हो, यहाँबाट चाहिँ फेरि अब यस्तो यहाँदेखिको चाहिँ पुल र यहाँबाट चाहिँ माथिबाट चाहिँ आउनुपर्ने हुन्छ हामी होइन। यसरी चाहिँ माथि बाटो र एकदमै यहाँ चाहिँ फेरि भिडभाड। हामी यो चाहिँ के अरे यसरी चाहिँ हामी जानुपर्ने हुन्छ। र यता गयो भने चाहिँ हामी फेरि तल प्रार्थना नगर पुग्छौँ। अनि जोकमुनि, तर नि हामी जोकमुनि पनि जाँदैनौँ होइन, हामी जोकमुनि पनि जाँदैनौँ, हामी प्रार्थना नगर पनि जाँदैनौँ। अब हामी चाहिँ डाइरेक्ट धरान जानेछौँ है। र कस्तो लाग्यो आजको भिडियो होइन, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूलाई यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिले म उमा चाम्लिङ राई बिदा हुन चाहन्छु। र आज पक्कै पनि यातायात अब कतिलाई थाहा छैन नि त, अहिले नयाँ ठाउँमा चाहिँ अब सरेको यातायात होइन, त्यो भएको हुनाले गर्दा पनि मैले होइन तपाईँहरूलाई चाहिँ थोरै जानकारीको लागि चाहिँ आजको भिडियो बनाएको खासमा चाहिँ होइन, यातायात कहाँ छ होइन, कहाँनिर अहिले सरेको भन्ने कतिलाई थाहै छैन, मलाई नै थाहा थिएन। मै कति ठाउँ सोध्दै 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 आएको क्या, बाटोमा ट्राफिकहरूले पनि सोध्दै। अब होइन यहाँ चाहिँ जस यो बनेको देखेको, यो बाटो धेरै खेप पनि हिँडेको, तर होइन ट्याक्क एक्चुअली यहीँ चाहिँ यातायात भन्ने कस्तो मैले त्यो के दिमागमा लिएकै रहेनछु कि जब काम पर्छ अनि मात्रै थाहा हुन्छ कि हामी हजार खेप हिँडेको बाटो पनि हामी कहिले काहीँ थाहा पाउँदैनौँ क्या। अनि त्यही भएर धेरै खेप सोध्नुपर्ने हुन्छ होइन, तर भन्दा पनि त्यस्तै हो के गर्ने, अनि काम परेपछि मात्रै सबै कुरा थाहा हुन्छ कि यहाँ रहेछ।